नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको तयारीमा जुट्नुभएका समस्त साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना विषयगत तथा वस्तुगत प्रश्नोत्तरहरू समावेश गरिरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेका सन्दर्भ सामग्री तपाईँलाई कस्तो लाग्दछ, कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न सक्नुहुनेछ। तपाईँकै विचारलाई आत्मसम्मान गर्दै आगामी दिनमा थप परिमार्जित रूपमा हामी प्रस्तुत हुनेछौँ। आजको यस भिडियो विशेषतः शिक्षक सेवा आयोग लक्षित छ। जो साथीहरू शिक्षक सेवा आयोगको तयारीमा जुट्नु भएको छ ती साथीहरूले यस भिडियो स्किप नगरिकन हेर्न अनुरोध छ। यस भिडियो पुरैसम्म हेर्न अनुरोध छ। आज मैले 2075 सालमा शिक्षक सेवा आयोगले लिने विषयगत परीक्षा अन्तर्गत दुईवटा खण्डमा प्रश्न सोध्ने गर्दछ, वस्तुगत र विषयगत। वस्तुगत 40 नम्बरको सोध्दछ भने विषयगत 60 नम्बरको सोध्ने गर्दछ। यसअघिको भिडियोमा मैले शिक्षक सेवा आयोग लक्षित वस्तुगत प्रश्नोत्तरहरू समावेश गरिरहेको छु र आजको यस भिडियोमा मैले तमाम शिक्षक साथीहरूको अनुरोधलाई आत्मसम्मान गर्दै विषयगत केही विषयहरूको विषयगत प्रश्नोत्तरहरू नमुना परीक्षा अन्तर्गतको विषयगत प्रश्नोत्तरहरू लिएर आइपुगेको छु। आजको यस भिडियो तपाईँलाई कस्तो लाग्दछ त यही तपाईँको इच्छा अनुसार नै हामीले आगामी दिनमा विषयगत प्रश्नोत्तरहरू लिएर आउनेछौँ। आजको यस भिडियोमा मैले नेपाली, सामाजिक र गणित विषयका प्रश्नहरू समावेश गरेको छु। यी प्रश्नहरू तपाईँले प्र्याक्टिस गर्नुहोला र यदि तपाईँलाई यी प्रश्नहरूको जवाफ चाहिएमा हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नु अनुरोध छ र यस भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। आउनुहोस् सुरु गरौँ। पहिलो छ समूह ख विषयगत खण्डमा सबै प्रश्नहरू अनिवार्य छन्। पहिलो तहमा मैले माध्यमिक तहको लागि विषय गणितको लिएको छु, जसमा 60 नम्बरको क्वेसन आउँदछ। पहिलो नम्बरको एमा छ आगमन विधिबाट चतुर्भुज र समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र कसरी शिक्षण गर्नुहुन्छ, चित्रसहित लेख्नुहोस् भनेर 5 नम्बरमा आएको छ। र पहिलो नम्बरको दोस्रो नम्बरमा छ कुनै काम 40 दिनमा पुरा गर्नु थियो, 24 दिनसम्म काम गर्दा आधा मात्र काम सकियो र थप 16 जना कामदार थप्दा सो काम तोकिएको समयमा नै सकियो भने सुरुमा कतिजना कामदारहरू खटाइएको थियो होला? यो समस्या हल गर्न कुन विधि प्रयोग गरेर शिक्षण गर्नुहुन्छ भन्ने प्रश्न सोधियो समय र कामबाट। त्यसैगरी तेस्रो नम्बरमा छ cos into A plus B equal to cos A dot cos B minus sin A dot sin B प्रमाणित गर्न विद्यार्थीलाई सिकाउन प्रयोग गर्ने क्रियाकलापहरू लेख्नुहोस् भनेर 10 नम्बरमा सोधिएको छ। चौथो नम्बरको एमा छ मध्यक र मध्यिकाको धारणा दिई यसरी सूत्र स्थापना गरी शिक्षण गर्नुहुन्छ। निरन्तर श्रेणीको मध्यिका पत्ता लगाउने सूत्रको स्थापना गर्नुहोस् भनेर 5 नम्बरमा सोधिएको छ। त्यसैगरी चौथो नम्बरको दोस्रो नम्बर क्वेसन छ एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्ने कुरा प्रमाणित गर्न विद्यार्थीहरूलाई कसरी सिकाउनुहुन्छ, क्रियाकलापहरू सविस्तार उल्लेख गर्नुहोस् भन्ने छ। त्यसैगरी पाँचौँ नम्बरमा छ एउटा परिवारमा 4 जना बच्चाहरू छन् भने कमसेकम एउटी छोरी हुने सम्भावना कति होला, दृश्य चित्रमा प्रस्तुत गर्नुहोस् र उक्त पाठ्यवस्तु कक्षा 10 का विद्यार्थीलाई कसरी शिक्षण गर्नुहुन्छ भन्नेमा 10 नम्बरमा सोधिएको छ। त्यसैगरी छैटौँ नम्बरको एमा छ ए किप माइनस बी किपको सूत्र स्थापना गरे शिक्षण कसरी गर्नुहुन्छ, चरणगत रूपमा चित्रसहित लेख्नुहोस् भनेर सोधिएको छ। र अन्तिम प्रश्न छ S square plus 3x plus 2 को गुणनखण्ड निकाल्ने विद्यार्थीहरूलाई कसरी शिक्षण गर्न सकिन्छ, चित्रसहित स्पष्ट पार्नुहोस् भनेर 5 नम्बरमा सोधिएको थियो। यो त थियो माध्यमिक तहको लागि सोध्न सकिने 75 सालमा सोध्न सकिने नमुना विषयगत प्रश्नोत्तरहरू। अब लागौँ निम्न माध्यमिक तहमा सामाजिक विषयमा सोध्न सकिने सम्भावित नमुना विषयगत प्रश्नोत्तरतर्फ। पहिलो नम्बरमा छ सामाजिक अध्ययन शिक्षणमा भूमिका अभिनय विधिको महत्त्व उल्लेख गर्नुहोस्। सामाजिक अध्ययन शिक्षणमा अभिनय विधिको प्रयोग गरी शिक्षण गर्न सकिने विषयवस्तु पुरा गर्नुपर्ने चरणहरू लेख्नुहोस् भन्ने छ। दोस्रो नम्बरमा रहेको छ सामाजिक अध्ययन विषयको प्रभावकारी शिक्षणका लागि शिक्षण विधिको के महत्त्व छ? कक्षा 8 का विकासका पूर्वाधारहरू पाठ शिक्षणका लागि उपयोगी हुने शिक्षण विधिहरू सूचीकरण गर्नुहोस् भन्ने छ। तेस्रो नम्बरमा छ निम्न माध्यमिक तहको सामाजिक अध्ययनको विषयको पाठ्यक्रमले बाल अधिकार सम्बन्धी पाठमा राखिएका सिकाइ उपलब्धिहरू के के छन्, ती उपलब्धि हासिल गराउन कक्षा 8 मा निर्धारण गरिएका विषयवस्तु के के हुन् लेख्नुहोस् भन्ने छ। चौथो नम्बरमा छ सामाजिक अध्ययन शिक्षणमा समयरेखा के कति महत्त्व छ? ऐतिहासिक घटनाक्रमको प्रभावकारी शिक्षणका लागि समयरेखाको प्रयोग गर्दै तपाईँ के के कुरामा ध्यान दिनु उपयुक्त ठान्नुहुन्छ? पाँचौँ नम्बरमा छ हाल नेपालको सामुदायिक विद्यालयहरूमा सामाजिक अध्ययन शिक्षणको वर्तमान अवस्था उल्लेख गर्दै सुधारका लागि सुझाव दिनुहोस्। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। छैटौँ नम्बरको एमा छ देशान्तर र समयको सम्बन्ध सम्बन्धी स्पष्ट धारणा दिन प्रयोग गरिने शिक्षण सिकाइ क्रियाकलाप उदाहरणसहित लेख्नुहोस् भन्ने छ। त्यसै गरी सामाजिक विषयको अन्तिम प्रश्न छ निम्न मावि तहको नक्सा निर्माणका लागि विद्यार्थीहरूमा रुचि जगाई नेपालको नक्सा कोर्न सक्ने सिपको विकास गर्न प्रभावकारी शैक्षिक सामग्री र विधिबारे लेख्नुहोस् भन्ने छ। अब लागौँ माध्यमिक तहमा नेपाली विषयमा सोध्न सकिने सम्भावित विषयगत प्रश्नोत्तरतर्फ। पहिलो नम्बरको छ माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रमले तय गरेका सुनाई बोलाइ सिपको विकास गर्ने कुनै चारवटा विशिष्ट उद्देश्यहरू उल्लेख गर्दै कक्षा कोठामा ती उद्देश्य पुरा गर्ने कुनै पाँचवटा क्रियाकलापहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा सोधिएको छ। पहिलो नम्बरको दोस्रो छ शिक्षक निर्देशिका भनेको के हो? शिक्षक निर्देशिकाले कस्तो कक्षा शिक्षणमा कस्तो सहयोग पुर्याउँछ लेख्नुहोस् भन्ने छ। दोस्रो नम्बरमा छ माध्यमिक तहमा चिठी शिक्षण गर्नुका कुनै 3 कारणहरू उल्लेख गरी ती उद्देश्य प्राप्तिका लागि गरिने 5वटा क्रियाकलाप लेखेर ती उद्देश्य प्राप्त भए नभएको मूल्याङ्कन गर्ने 5वटा तरिकाहरू लेख्नुहोस् भन्ने छ। तेस्रो नम्बरमा छ दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षण गर्दा कस्तो समस्याहरू देखा पर्दछन्, तिनको समाधान गर्ने उपायहरू सविस्तार लेख्नुहोस् भन्ने छ। चौथो नम्बरमा रहेको छ माध्यमिक तहमा निबन्ध शिक्षण किन गरिन्छ? माध्यमिक तहमा निबन्ध शिक्षण गर्दा अपनाउनु पर्ने सकिने क्रियाकलापहरूको सूची बनाउनुहोस् भन्ने छ। पाँचौँ नम्बरमा छ भाषिक सिप अन्तर्गत लेखाइ सिप विकास गर्ने कुनै 5वटा क्रियाकलापहरू उल्लेख गरी मूल्याङ्कन गर्ने तरिका लेख्नुहोस् भन्ने छ। त्यसै गरी छैटौँ नम्बरको कमा छ, यहाँ नम्बर मिस्टेक भएको रहेछ, 5 10, यो प्रश्नको 10 हो। छैटौँ नम्बरको क छ नेपाली भाषा शिक्षणका समस्याहरू उल्लेख गर्दै समाधानका उपायहरू उल्लेख गर्नुहोस् भन्ने छ। छैटौँ नम्बरको खमा तलका उखान टुक्काहरूलाई उपयुक्त सन्दर्भ र वाक्यमा प्रयोग गरी नमुना शिक्षण सामग्री तयार गर्नुहोस् भनेर 3वटा दिएको छ र 6 नम्बरमा सोधिएको छ। पहिलोमा छ अँध्यारोको घाम खोलाको गीत, खमा छ इलमीको भागमा माछा र मासु, ग नम्बरमा छ कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै। अब लागो माध्यमिक निम्न मावि तहको नेपाली विषयमा सोध्न सकिने सम्भावित नमुना विषयगत प्रश्नोत्तरतर्फ। निम्न माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रमले तय गरेका लेखाइ सिपको विकास गर्नका लागि राखेका भाषिक सिपगत 5वटा विशिष्ट उद्देश्यहरू लेख्नुहोस्। ती उद्देश्य प्राप्तिका लागि अपनाउन सकिने कुनै 5 क्रियाकलापहरू उल्लेख गर्नुहोस्। दोस्रो नम्बरमा छ निम्न माध्यमिक तहमा सुनाइ र बोलाइ सिप विकास गर्ने 5-5वटा क्रियाकलापहरू लेख्नुहोस्। दोस्रो नम्बरको खमा छ व्याकरण शिक्षणको उपादेयता उल्लेख गर्दै व्याकरण शिक्षण गर्ने मुख्य विधिहरूको बारेमा लेख्नुहोस्। 3 को कमा छ विशिष्टीकरण तालिका भनेको के हो, यसले शिक्षामा कसरी सहयोग पुर्याउँछ। चौथो नम्बरको मिस्टेक जीवनी शिक्षण गर्नुको प्रायोजन उल्लेख गर्दै जीवनी शिक्षण गर्दा अपनाउनु पर्ने कुनै 5वटा क्रियाकलापहरू लेख्नुहोस् भनेर 10 नम्बरमा सोधिएको छ। त्यसै गरी पाँचौँको कमा छ विद्यार्थीलाई सुनाइ सिपको विकास किन आवश्यक हुन्छ, सुनाइ सिप शिक्षणमा तपाईँले गर्न सक्ने कुनै 5 क्रियाकलापहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा सोधिएको छ भने पाँचौँको खमा सोधिएको छ रूपक शिक्षण गर्दा अपनाउने कुनै 5 क्रियाकलापहरू उल्लेख गरी मूल्याङ्कन गर्ने तरिकाहरू बताउनुहोस् भनेर सोधिएको छ। 6 को कमा सोधिएको छ, भाषिक मूल्याङ्कन भनेको के हो, भाषिक शिक्षणमा यसको किन आवश्यक पर्दछ भनेर 4 नम्बरमा सोधिएको छ भने अन्तिम प्रश्न वाक्य उखान टुक्कालाई उपयुक्त सन्दर्भ र वाक्यमा प्रयोग गर्नुहोस् भनेर 3वटा अप्सन दिएको छ उखान टुक्का, त्यसलाई तपाईँहरूले वाक्यमा प्रयोग गर्नुपर्नेछ। पहिलो अप्सन पहिलो नम्बरमा छ खाइन पाई छालाको टोपीलाई, खमा छ जो लाउँछ चुक्ली उही जान्छ फुक्ली, गमा रहेको छ दिन उजेली सुती गुमाई रात उजेली बिस्कुन सुखै। आदरणीय दर्शकवृन्द, यो त थियो शिक्षक सेवा आयोगले माध्यमिक निमावि तहमा सोध्न सकिने विभिन्न विषयको विषयगत प्रश्नोत्तरहरू। हामीले आगामी दिनमा अझै विभिन्न विषयहरूको विषय लिएर आउनेछौँ, विषयगत तथा वस्तुगत प्रश्नोत्तरहरू। आजको यो पहिलो भिडियो जसमा हामीले विषयगत समावेश गरेका थियौँ। हाम्रो विषयगत प्रश्नोत्तरहरू तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो मनमा जे लाग्छ त्यही कमेन्ट बक्समा कमेन्ट गर्नु अनुरोध छ। र आगामी दिनमा हामीले अझै सुधारात्मक परिमार्जित तवरले हामी प्रस्तुत हुनेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँलाई अन्तर्देखि धन्यवाद। र हाम्रो भिडियो कस्तो लाग्छ कृपया जस्तो लाग्छ उस्तै कमेन्टमा गरिदिनु होला र भिडियो सेयर पनि गरिदिनु होला। र आगामी दिनमा तपाईँको आवश्यकता बमोजिम नै हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्नेछौँ। तबसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी बेल आइकनमा पनि प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। हामीले दैनिक जसो एक वा दुई भिडियो दैनिक रूपमा लिएर आउनेछौँ। शिक्षक सेवा आयोग तथा सरकारी निकायको तयारीमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गर्दै भिडियो लिएर आउनेछौँ। आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।